शुभ नाम?
नमस्कार, मेरो शेखर बहादुर भण्डारी। म बाह्रविसे वार्ड नम्बर 4 को बाह्रविसे नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष।
बाह्रविसे 4 को वडा अध्यक्ष भन्नुभयो है।
हजुर हजुर
अनि हजुरले आफ्नो कार्यकालमा गर्नुभएको विकास अनि यहाँको जनतालाई सेवा सुविधा पुर्याउनु भएको के कस्ता सेवा सुविधा पुर्याउँदै आउनु भएको छ, यसो विस्तृत रूपमा थोरै बताइदिनु न।
हजुर। अब मैले गरेको काम त अब गत वर्षमा त्यो सिँढी बनाएको छ, त्यो उता छेमादेखि बाह्रविसेदेखि पैदल यात्री सिँढी बनाउँदै 1 करोडको टेन्डर गराएर सिँढी बनिएको छ, त्यहाँ पुरा भएको छैन, अहिले पनि 50 लाख हालेको छ।
हजुर,
र अब माथि यो माथि ऐर पाखामा छ अहिले अब स्विमिङ पुल बनिएको छ, जस्तो चाहिँ त्यो कम्पाउन्डहरू त्यो भत्केको थियो, त्यो भत्केको बनाएको छ। र अब अहिले त्यो रोड पनि यो अहिले माथि यो बाह्रविसेबाट यो क्षमादेवीसम्मलाई चाहिँ पिच गर्ने कुरो गरेको छ। अहिले अब धमाधम आधी पिच भएको छ, आधी हुनु बाँकी छ। अब अहिले अब करिब करिब यो फागुन लागेपछि सुरु हुन्छ। यो पिचको लागि चाहिँ सिद्धिएको छ। अनि यस्तो यो त यो सुनको सिँढी बाटो बनिँदैछ। यो सिँढी बाटो माथि क्षमादेवी अँगेरी पाखासम्म पुर्याउने लक्ष्य छ यसको सिँढी बाटो।
यो अब यहाँबाट चाहिँ क्षमादेवी पुग्न कति लाग्छ?
यहाँबाट लाग्छ अब झन्डै पैदल यात्रीको जाने हो भने अब फटाफट हिँड्यो भने त आधा घन्टा पुग्छ, बिस्तारो जाने हो भने त पौने घन्टा 1 घन्टा लाग्छ मान्छेलाई।
हजुर,
तर उतापट्टि योभन्दा उता पल्लो बाटो चाहिँ बाह्रविसेबाट सिधै छ, त्यसमा चाहिँ आधा घन्टामा पुगिन्छ।
ए त्यताबाट चाहिँ आधा घन्टामा पुगिन्छ। अनि अब यो योजना चाहिँ यही वर्ष पर्ने छ कि पर्नेवालामा छ कि के हुँदैछ?
त्यो उतापट्टि ठाडो बाटोको योजना त सिद्धियो, यसको चाहिँ अहिले यति मात्रै छ, यसको मापदण्ड चाहिँ यति मात्रै हो अहिले बनाएको चाहिँ।
हजुर हजुर
अनि अब यहाँ उयो त्यो मान्छे पोल्ने ठाउँमा चाहिँ अब बस्ने छत्रवास नभएर चाहिँ अब पानी पर्दाखेरि गाह्रो हुने भएर चाहिँ यहाँ 10 लाख रुपियाँ हालेर यसलाई चाहिँ ढलान गरेर चाहिँ बनाउनु लागेको छ।
हजुर हजुर
अनि तल एउटा आर्यघाट बनिँदैछ 3 करोड चान्चुनको, त्यो अब 3 करोड चान्चुनको अब काम सुरुवात भइरहेछ त्यसमा। अब यहाँ छ, अब अन्त पनि बाह्रविसे बजारतिर पनि सानोतिनो कामहरू पनि भइरहेछ। अब शिक्षालाई पनि राम्रै छ, स्वास्थ्यलाई पनि राम्रै गरिरहेछ। स्वास्थ्यमा पनि तपाईँको हामीले बालबच्चा चाहिँ जोख्न ल्याउनु पऱ्यो, त्यो नल्याउने कारणले गर्दाखेरि हामीले नुन साबुन दिएर अथवा चना दिएर होइन, त्यसलाई चाहिँ त्यो सिद्धिने बित्तिकै बच्चा जोख्न आउने वातावरण बनाएको छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा पनि बच्चाहरूलाई चाहिँ अलिकति राम्रो छ।
ए भनेपछि स्वास्थ्य शिक्षा लगायत सम्पूर्णमा तपाईँ आएपछि निकै सुधार भएको छ।
जस्तो एउटा नमुना आधारभूत विद्यालय छ ती माथि गाउँमा, अब सबभन्दा अहिले नगरपालिकाको आधारभूत विद्यालयमा त्यहाँ मात्रै छ बेसी विद्यार्थी, 100 चान्चुन छ।
हजुर हजुर
अन्तको विद्यालयभन्दा त्यहाँ चाहिँ अलिकति हाम्रो अलिक नयाँ मोडेलले पढाइ भएको छ।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति पढाइ सुधार राम्रो भएको छ।
हजुर।
यहाँ स्कुलहरूमा पनि सबै छ, ठिक छ।
भनेपछि अब शिक्षा क्षेत्रमा पनि तपाईँले राम्रै विकास गर्नुभएको छ। झन् विकास निर्माणको त कुरै नगरौँ, बयानभन्दा बढी बयान गर्न लायकभन्दा माथि काम गर्नुभएको छ। अनि सर्वसाधारणको माग चाहिँ के छ? अझै तपाईँप्रति अझै अपेक्षा गरिरहनु भएको छ कि उहाँहरूले?
होइन, अहिलेसम्मको सकारात्मक छ कुरो।
हजुर
अब म पहिला 54मा पनि भएको थिएँ गाउँ विकास हुँदाखेरि, गाविस हुँदा।
हजुर हजुर
यही अब पहिला चाहिँ अब एउटा वडा मात्रै थियो 6 नम्बर, यसमा चाहिँ अहिले 5वटा वडा जोडिएको छ।
हजुर
अब 5वटा जोडिएर पनि म उठ्दाखेरि अब राम्रै सकारात्मक मत दिएर गरेको, अहिले पनि अब राम्रै गुनासो छ भनौँ। अब अहिलेसम्म वाद विवादमा यस्तरी उस्तो यसले यसो गरेन उसो गरेन भन्ने कुरो चाहिँ सुनिएको छैन, राम्रै छ अहिलेसम्मलाई।
हजुर। भनेपछि राम्रै गर्दै आइरहनु भएको रहेछ। अनि हजुरको विवाद चाहिँ कतिको हुन्छ यता विपक्षी पार्टीबाट? त्यस्तो काम गर्ने, अवरोध गर्ने, तपाईँलाई मुद्दा हाल्ने, यो भएन भन्ने त्यस्तो अवरोध चाहिँ कतिको भइरहेछ?
छैन, अहिले केही पनि छैन, मलाई त अवरोधहरू केही आएको छैन। जो विपक्षी पार्टीले पनि सपोर्ट गरिरहेको छ मलाई।
विपक्षी पार्टीले पनि तपाईँको काम देखेर चाहिँ उनीहरू पनि हर्षित भएको छैन एकदम।
त्यो त्यस्तो मलाई म प्रति म मेरो विरोध गरेर हिँड्नेवाला चाहिँ छैन अहिलेसम्म, राम्रै छ।
अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अझै कस्ता खालका सुधार ल्याउन चाहँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यहाँ स्वास्थ्य चौकी छ छैन?
अब शिक्षामा चाहिँ तपाईँको अहिले भनौँ अब अझ त्योभन्दा पनि अलिकति भन्नु शिक्षक थपेर भए पनि विद्यार्थीलाई चाहिँ अब कुनै पनि टाइममा पनि शिक्षक नभएको अवस्था नबनाउनु पाए राम्रो हुन्थ्यो भन्ने एउटा सोचाइ छ। त्यो भएपछि अलिकति पढाइलाई सुधार आउँछ कि भन्ने हामी लागिरहेछौँ। अब हामीले अब स्कुलमा पनि गएर पनि अब बेला बेला चेक गरिन्छ, हेरिन्छ होइन। अहिलेसम्म त राम्रो सुधार छ स्कुलको, त्यो चाहिँ देखिया छ।
हजुर।
र अब स्वास्थ्यमा पनि तपाईँको हामीले त्यहाँ चाहिने डकुमेन्ट्सहरू भनौँ न, अब सामानहरू सबै अब तयारी अवस्थामै छ, छैन यो छैन ऊ छैन भन्ने छैन। अब आधारभूत स्वास्थ्य चौकी हो होइन, अब त्यसलाई सबै चाहिँ पुरा हुने त छैन, तर हामीले सकेको सबै पुरा गरेको छ। अक्सिजनहरू सबै छ, यताउति सबै गरिरहेको छ, राम्रै छ।
बालमैत्री नगर पनि बनाउन खोज्दै हुनुहुँदो रहेछ, हजुरले आफ्नै वडाबाट सुरु गर्नुभएको रहेछ। के यो चाहिँ कहिलेसम्म हजुरहरूको काम सक्सेस हुन्छ होला?
बालमैत्री आजबाट बाह्रविसे नगरपालिकामा आजबाट यो कार्यक्रम सञ्चालन भयो होइन।
हजुर।
अब नगरको चाहिँ 83 भदौ 83सम्ममा सिद्ध्याउने कार्यक्रम छ, नगर घोषणा गर्ने होइन।
हजुर।
हाम्रो वडामा चाहिँ
हजुरले त आफ्नो वडाबाट राम्रै गर्नुभयो कि, अनि बालमैत्री नगर बनाउनको लागि अरू वडाबाट कस्तो कुरा आइरहेछ, हजुरलाई सपोर्ट साथ सपोर्टै भइरहेछ कि हजुरकै नेतृत्वबाट हुँदैछ होला यो पनि?
छ त्यो। अब अहिले आजबाट मेरो सुरु भयो होइन, मेरो वडाबाट।
हजुर।
अब भोलि अब सबै वडामा अब नेत्रज्योतिबाट नै उहाँहरूले कार्यक्रम सुरु गर्नुभएको छ। उहाँको नेतृत्वमा चाहिँ सबै वडा अबलाई अब समिति बनाएर अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो सिद्ध्याउने घोषणा गराउनु लाउने भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। अब मैले चाहिँ यही 82 भदौ मसन्ताको दिन चाहिँ मैले चाहिँ अब यो वडा घोषणा गर्ने भन्ने कटिबद्ध जनाएको छु, आज समिति बनाएको छु।
हजुर।
अब भोलिबाट नै अब घुँडा घसेर लाग्नुपर्ने अवस्था छ। अब सबै अब एकैचोटि त सकिँदैन, अब दिनकै लागिसकेको छ, त्यति बेरसम्म पुरा गर्न सकिन्छ भन्ने आशा छ।
भनेपछि भोलिबाट तपाईँ आफ्नो वडा मात्रै नभएर अरू वडातिर पनि लाग्दै हुनुहुन्छ?
हजुर, अरू वडामा पनि जाने हो, हुनु पर्यो, लाग्नु पऱ्यो।
अरू वडामा पनि लाग्दै हुनुहुन्छ। अनि अब आगामी योजनाहरू के छ हजुरको, कि अब अरू केही माथिबाट?
योजना त अब मेरो अब अहिले भनेको मेरो मेन कुरो भने मोटर बाटो हो।
हजुर।
यो मोटर बाटोले चाहिँ अब सफल पार्न पायो भने खानेपानी अहिले अब वडामा राम्रै छ। अब अझै पनि म खानेपानी ल्याउने प्रयासमा गरिरहेको छु।
हजुर।
अब त्यो खानेपानी ल्याएर र वडाको अब बाटो साटोको यताउति भयो भने खासै त्यस्तो ठुलो अवरोधहरू अब बाँकी रहनेवाला त छैन।
अनि हजुरले हजुरको कार्यकाल रहिरहँदाखेरि हजुरले कृषि क्षेत्रमा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, यहाँको कृषकहरूलाई कसरी प्रेरित गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ कृषि क्षेत्रमा चाहिँ?
कृषिको चाहिँ तपाईँको के छ भन्नु होला भने हामीले समूह बनाएको छौँ। अब सबै अहिले भूकम्प गयो यता खेती लाउनै छोडिसके, तर कतिपय मान्छेहरू चाहिँ अलिअलि अलिअलि हल्का छ।
हजुर।
अब जम्मै बेरोजगारीको कारणले जम्मै विदेश, अब गाउँमा यङ केटाहरू भन्ने नै छैन, युवै छैन, कम हुँदै गयो।
हजुर।
र अब अहिले अलिअलि भएकाहरूलाई चाहिँ हामीले अब वडाबाट हुन्छ कि नगरबाट हुन्छ टनेलहरू दिएर अब त्यसरी चलाउँ भनेर लागिरहेछौँ।
हजुर।
अब अहिले जस्तो अब कफी प्याकेज छ, अब भैँसी व्यवस्थापन छ, भैँसीले नगरले जस्तो अनुदान दिएर अब अलिअलि अनुदान दिएर 50,000सम्म दिएर चाहिँ भैँसी किनेर ल्याएर चाहिँ वडा नम्बर 4 मा चाहिँ भैँसीको अब राम्रै आम्दानी लिइरहेछन् भनौँ न अहिलेसम्म।
हजुर। भैँसी पालनको लागि, गाईबस्तु बाख्रा पालनको लागि हजुरहरूले अनुदान दिइरहनु भएको छ।
बाख्रा पालनलाई छ, दिइरहेछ। कृषिलाई त अब त्यही हो, अब अलिअलि खेती अब तरकारीहरू उत्पादन हुन्छ। अब जुन मेन खेती तरकारी उत्पादन खेत यो अहिले सर्भिस स्टेसनले अब अधिग्रहण गरिहाल्यो, त्यो भएले अब अलिक कम मात्रै छ खेत चाहिँ अहिले होइन।
हजुर। हजुर।
अब त्यो बारीमा भए पनि लगाइरहेछ मान्छेले अहिले तरकारीहरू यताउतिले त लगाइरहेछ।
हजुर। यो कृषि क्षेत्रमा यो फलफुलहरू चाहिँ यहाँ लगाउनु भएको छ भएको छैन?
कृषिमा अहिले हाम्रो अहिले कफी लगाएको छ, कफी प्याकेज छ एउटा, अनि अरू फलफुल चाहिँ लगाएको छैन।
हजुर। हजुर।
अहिले सुन्तला पनि लगाउने भन्ने कुरो चाहिँ चलिरहेको छ। अब त्यो समूह बनाएको छैन, त्यो समूह बनाएर लगाउनु पायो भने अब किन भन्दा एक दुईजनाले लगाउँदा त्यो त्यसकै आँखा हुन्छ र सबैले लुछामारी हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अलिक समेट्यो भने मान्छेले सबैले लाउँदाखेरि चाहिँ अलिक ओहो भनेर अरू पनि बल गर्छ भनेर त्यसरी समूह बनाउनु लागेको छ, त्यो चाहिँ बनाउनु पाइन्छ।
विकास निर्माणका काम पनि त्यस्तै मजाले गर्नुभएको, स्वास्थ्य शिक्षा क्षेत्रमा पनि तपाईँले त्यस्तै सुधार गर्नुभएको रहेछ। झन् कृषि क्षेत्रमा त कुरै नगरौँ, अब फलफुलसम्म रोप्ने योजना बनाइराख्नु भएको रहेछ। हजुरको अब के यो चाहिँ माथि सरकारबाटै बजेट पार्नुहुन्छ कि यो वडामा आएकोले मात्रै गरिरहनु भएको छ हजुरले?
वडाबाट पनि छ, नगरबाट पनि छ, अहिले अब प्रदेशबाट आएकोलाई पनि पार अलिअलि पर्छ, अब धेरै त छैन प्रदेशबाट आउने होइन, तर मेन कुरो अब नगरले पनि लगानी गरिदिए हुन्छ, वडाले नै गर्छ त्यसलाई।
हजुर हजुर
बजेट भनेको अब हाम्रो पनि माग हो, यो ठाउँको अवस्थाले पनि मागेको र हाम्रो पूर्व स्वास्थ्य मन्त्री आदरणीय दाइ मोहनबहादुर बस्नेतज्यू र वनमन्त्री मसिना खड्का भण्डारीज्यूबाट चाहिँ उहाँ वनमन्त्री हुनुहुन्थ्यो, अनि उहाँ स्वास्थ्य मन्त्री हुँदै यो चाहिँ अब आर्यघाटको लागि भनेर चाहिँ अब उहाँहरूकै ठुलो पहलले बजेट उहाँहरूले हालेर मोहन दाईले भनेर मसिना भान्जी लगायत मसिना भान्जीहरू सहित मेरो भान्जी पर्छ, उहाँ अब भनौँ वनमन्त्रीले मसिना खड्काले चाहिँ खड्का भण्डारीले चाहिँ अनि बजेट हाल्नुभयो मोहन दाईले।
हजुर हजुर हजुर
र मोहन दाईको ठुलो पहल छ यो, पहिलो प्राथमिक मोहन दाईले हाल्नुभएको हो, अनि मोहन दाईको सपोर्टमा उहाँले पनि अब सहयोग गर्नुभएको हो, त्यही छ त्यस बजेटको लागि त।
हजुर।
उहाँको मोहन दाईको पहिल्यैदेखि नै यो चाहिँ अब आर्यघाट चाहिँ व्यवस्थित बनाउनु पर्छ है भन्दा भन्दै मोहन बस्नेत, हजुर मोहनबहादुर बस्नेतको नेतृत्वमै बनिएको हो यो।
हजुरले मोहन राई भन्नुभयो कि मोहन बस्नेत भन्नुभयो? मोहन बस्नेत। हजुर हजुर हजुर
यो चाहिँ पहिल्यैदेखि उहाँको प्लान थियो कि यो बनाउने बनाउने भन्दा भन्दै तपाईँको यो खोलाइले खोल्दै खोल्दै लगाएर अहिले मान्छे पोल्ने ठाउँ पनि नगर्छ।
हजुर
यो त तिनटै वडाको मान्छे ल्याउँछ यहाँ होइन, पोल्नको लागि यो घाट हो।
हजुर
यो घाटलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर मोहन दाई धेरै वर्षदेखि लागि परेर चाहिँ अहिले उहाँले नै मोहन बस्नेतले नै अब यहाँ ल्याएर मान्य मोहन बस्नेतले नै यो बजेटलाई चाहिँ अब यहाँ बजेट पारेर टेन्डर गराएर उहाँ बेला बेलामा निरीक्षण गर्न आउनुहुन्छ।
हजुर
यो अहिले यो कतिको राम्रो भयो भएन, कसो गरिरहेछ भनेर हामीलाई पनि अब हेर्न जानु भनेर निर्देशन दिनुहुन्छ र उहाँले पारेको बजेटले गर्दाखेरि यो अहिले यो सुदूरपश्चिम माथिसम्म नै जान्छ यो यस्तो यो जुन तटबन्धन बनिएरै गएको छ।
हजुर
माथि यो प्रदेशबाट 15 लाख रुपियाँ हालेर यो भालुखोप पहिरोमा पनि 15 लाख रुपियाँ हालेर त्यो पहिरोलाई नियन्त्रण गरेको छ। नगरबाट 10 लाख रुपियाँ हालेको छ, त्यहाँ माथि पनि काम भएर सिद्धिछ अहिले त्यो चाहिँ।
हजुर।
यो चाहिँ अब अहिले सुरु भइरहेछ। उहाँहरू ठेकेदारहरूले नै अब तीव्रताका साथ काम गरिरहनु भएको छ, अनि हामीले पनि यहाँ आएर निगरानी भइरहेछ। अब मोहन दाई पनि, मोहन बस्नेत पनि आएर यहाँ निगरानी बेला बेलामा गरिरहनुहुन्छ।
यो चाहिँ कति वर्षको योजना हो?
यो एकै वर्ष होइन त, एक वर्षमै सिद्धिनु पर्ने।
एक वर्षमा सिद्ध्याउनु पर्ने भनेपछि कामहरू धमाधम भइरहनु छ। माननीयज्यूहरू पनि जस यसको अवलोकन गर्न आइरहनु हुँदो रहेछ।
मान्यज्यूहरू आइरहनुहुन्छ।
यो हजुरकै वडाको निगरानीमा पर्छ होइन यो?
यो मेरै वडामा पर्छ।
अनि हजुरले यो बनिराख्दाखेरि हजुरलाई यसको ठाउँमा चाहिँ कता कता स्वास्थ्य चौकीमा अलि सुधार गरौँ, शिक्षा क्षेत्रमा सुधार गरौँ, त्यस्तो केही भयो भएन?
होइन, यो जस्तो अहिले तपाईँको स्वास्थ्य क्षेत्रमा तपाईँको यहाँ नगर हस्पिटल बन्दैछ, अब जस्तो आदरणीय दाइ मोहनबहादुर बस्नेतकै नेतृत्वमा उहाँले नै अब यहाँ डुकुनहरूको सामानहरू चाहिँ हरेक ल्याइसक्नु भएको छ।
हजुर हजुर
अब नगर हस्पिटल छ, स्वास्थ्य अब स्वास्थ्य हस्पिटल के नगर हस्पिटल बनाउनलाई पनि जग्गा खोजेको, जग्गा नपाएर नत्र जग्गा भइदिए ठुलो भवन बनिन्थ्यो, 15 बेडको बनिन्थ्यो, अहिले 10 बेडको, यहाँ 15 बेडको छ, 10 के 20 बेडको बनिने कुरो थियो।
हजुर
त्यसको ठाउँको अभावले गर्दाखेरि सकेन।
हजुर
स्वास्थ्यमा पनि अहिले अब जति पनि हामीले यहाँ यहीँ नै साधारण अपरेसनहरू यहीँ गरोस् भन्ने नै चाहना छ गरेर अब आदरणीय मोहनबहादुर बस्नेतज्यूले नै त्यो पहल गरिरहनु भएको छ। अहिलेसम्म त्यहाँ घचघच्दैछ। अब अहिले हाम्रो यहाँ अब केही समय पछाडि सुरु भइहाल्छ त्यो पनि।
हजुर।
सत्य तथ्य सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।